एभ्रिवान, नमस्ते। म मोडल तथा गायक दुर्गेश थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिग स्टोन टिभी। र अझै केही रमाइला गीतहरू, रमाइलो चाहिँ म्युजिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मनोरञ्जनको लागि बिग स्टोन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्कार, म शरद पाण्डे र मेरो साथमा मलाई सहकार्य मेरो सहयात्री हुनुहुन्छ क्यामराम्यानमा विष्णु अधिकारी अनि केशव कडेलज्यू। र स्वागत छ हजुरहरूलाई। यति बेला तपाईँहरूको सामु चर्चित सुगम सङ्गीतकी गायिका सलिना कुँवरजी हुनुहुन्छ हाम्रो साथमा। दोहा कतारको एउटा कन्सर्ट रमाइलो यो साङ्गीतिक माहौलमा उहाँलाई हामीले भेटाएका छौँ र उहाँको छोटो मिठो कुराकानी गर्नको लागि हामी अहिले बेला भएका छौँ। स्वागत छ।
हजुर नमस्कार सरोज दाईलाई धेरै धेरै धन्यवाद। यो कतारमा आज हामीले प्रोग्रामको लागि आएको होइन, अब हजुरसँग भेट भयो र हजुरले दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद।
कतारमा आउनु भएको छ, कतारको गर्मी अनि यहाँको माहौलको बारेमा केही भन्नु छ हजुरलाई?
गर्मी त एकदमै छ, बाहिर निस्किन सकिँदैन पुरै। अब हाम्रो त अब हामी त यहाँ सधैँ बसिँदैन होइन, अब कहिलेकाहीँ आउने प्रोग्राम गर्ने हो। बाहिर चाहिँ एकदमै गर्मी, हिँड्न सकिँदैन, पुरै स्किनहरू नि एकदम बिग्रिने होइन। भित्र चाहिँ जस राम्रै छ। अहिले हामी होटलमा छौँ, रमाइलो भइरहेछ।
मैले सुरुमै हजुरलाई सोध्नुपर्ने पोइन्ट थियो, छोटो परिचय सेलिनाजीको।
हजुर मेरो नाम सलिना कुँवर हो, नवगायिका होइन। 3-4 वर्षदेखि यो फिल्डमा लागेको छु। भोकल सिक्दैछु, प्लस अब एल्बमहरूमा पनि गीत गाउँदैछु र अहिले फर्स्ट टाइम मेरो नेप्टे भन्ने मुभीमा उदित नारायण झाजी र मैले गाएको छु होइन, त्यो पनि आउँदैछ। यस्तै हो, म आधुनिक सिङ्गर हो, गरि नै रहेको छु कामहरू। अब अहिले प्रोग्रामहरूमा नि हिँडिरहेको छु, यताउति प्रोग्रामहरूमा पनि व्यस्त छु।
सुगम सङ्गीत, नेपाली सुगम सङ्गीतकी चर्चित गायिका भन्न पर्छ। हजुरलाई निकै आवाज मिठो पनि सुरिलो आवाज छ र यो अवधिमा साङ्गीतिक क्षेत्रमा लागेको अवधिमा हजुरलाई उपलब्धिहरू कतिको भएको छ?
उपलब्धि भन्नाले अब मैले भनौँ न एल्बमहरूमा त गाइ नै रहेको थिएँ होइन, पहिलादेखि नै गाइ नै रहेको छु अहिले पनि। जस्तो अब राम्रै छ, प्रोग्रामहरू पाइरहेको छु। अब अस्ति भर्खर चितवनको प्रोग्राम हुँदाखेरि मैले हाम्रो गृहमन्त्री जनार्दन शर्माज्यूको हातबाट नि सम्मान लिएको थिएँ होइन। देश विदेश पर्फर्महरू गरि नै रहेको छु। राम्रै छ, राम्रै उपलब्धि छ, जस राम्रो छ।
सेलिनाजी, यो क्षेत्र नै रोज्नुपर्ने कारण?
यस्तो छ, अब म बच्चादेखि नै गीतहरू गुनगुनाउँथेँ स्कुल पढ्दाखेरि होइन। गीतहरू गुनगुनाउने, यसो नाच्ने गर्दाखेरि चाहिँ साथीहरूको हौसला, फ्यामिली अब सबै हुन्छ नि, फ्यामिलीदेखि लिएर साथीहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो।
फ्यामिलीको सपोर्ट राम्रो छ।
हजुर राम्रो छ। अनि गीतहरू गाउँदाखेरि चाहिँ सबैले तिम्रो स्वर राम्रो छ गाऊ भन्नुहुन्थ्यो होइन। अनि मैले पनि ल ठिकै छ नि त, मेरो अब राम्रो छ भने म पनि गर्छु, यही क्षेत्रमा लाग्छु भनेर नै मैले लाग्या हो। मेरो उद्देश्य भन्ने चाहिँ खास अब त्यस्तो ठुलो उ त केही पनि छैन होइन, गर्दै जाउँ, अब हेरौँ भोलिको भविष्य त कसले देखेछ र।
अनि हामी कतार आउनु भएको छ, योभन्दा अन्य देशहरूमा पनि जानुभएको छ?
हजुर मलेसिया, यस्तै दुबई अनि कतार अहिले मेरो थर्ड टाइम भयो। अनि त्यसपछि उता नेपालभित्र पनि धेरै प्रोग्रामहरू गरिरहेको छु। अनि उता बेल्जियमको तयारी गरिरहेको छु, अगस्ततिर बेल्जियम जाँदैछु। भइरहेछ देश विदेश प्रोग्रामहरू।
समग्रमा भन्नुपर्दा सेलिनाजीले नेपाली सुगम सङ्गीत मात्रै नभएर तिजका गीतहरू पनि गाउनुभएको छ हो?
हजुर हो, मैले आजभन्दा 1 इयर अगाडि रामचन्द्र काफ्ले दाईसँग डुइट गाना गाएको थिएँ तिजको, यसपालिको तिजमा भन्ने हजुरहरूले सायद युट्युबमा पनि हेर्नुभयो होला। अनि अहिले पनि गर्दैछु। अहिले न्यू सङ चाहिँ अब म यहाँ कतारबाट फर्केपछि होइन, गोविन्द प्रसाद उपाध्याय ज्यूको लिरिक्समा म आफ्नै के अरे स्वर सङ्गीत मेरो आफ्नै छ, फेरि गएर गर्दैछु।
एकजना चर्चित गायिका, चर्चित गायकका नाम लिनुपर्दा?
मलाई मनपर्ने अब नेपालको टप फिमेल सिङ्गर भनेको चाहिँ अन्जु पन्त दिदी हुनुहुन्छ होइन। मेलमा चाहिँ मलाई हुन त नेपाली नै हुनुहुन्छ, उता अहिले इन्डियातिर बस्नुहुन्छ। मनपर्ने चाहिँ उदित नारायण झाजी र अन्जु पन्त। हजुर।
अब नयाँ आउने कलाकारलाई हजुरको सल्लाह सुझाव र सपोर्ट कतिको मिल्नेछ?
नयाँ आउनेलाई चाहिँ के भन्न चाहन्छु भने होइन, सिकेर आउनुहोस्, बुझेर आउनुहोस् होइन। अब त्यतिकै हावामा आएर आज गीत निकाल्ने, एल्बम निकाल्ने, भोलि छोडेर जाने होइन, वार्र आएर वार्र जानुभन्दा पनि तपाईँहरूले बुझेर सिकेर आउनुभयो भने चाहिँ पछिसम्म टिक्नुहुनेछ र राम्रो हुनेछ भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
तपाईँको यो मिठो सुझाव आदरणीय दर्शक महानुभावहरू पक्कै पनि आउने कलाकार पिँढीहरूले पक्कै याद राख्नुहुनेछ। र अब हामी केही मिठा कुराकानी गरौँ सेलिनाजी।
हजुर हुन्छ, भन्नुहोस्।
हजुर कतिको लजालु?
म चाहिँ एकदम होइन, अलि म चाहिँ कस्तो छु भने बोल्न पनि म त्यस्तो धेरै बोल्ने नि होइन, थोरै बोल्ने नि होइन। अलि अब चिनजान भइसक्यो, कोही साथीहरू हुनुहुन्छ म धेरै बोल्छु होइन। अब चिनजानै छैन भने जस्ट हाई हेलो, अलिकति लजालु चाहिँ छु म जस्तो लाग्छ।
एकदमै ब्युटी हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, प्रेम प्रस्तावहरू कति आउने गर्छन्?
त्यस्तो त अब आइहाल्छ अभियसली, केटी मान्छे भएपछि होइन, तर त्यस्तो सोचेको चाहिँ छैन, आउँछ।
स्वीकार गर्नुभएको कुनै एक त्यस्तो व्यक्तित्व?
त्यस्तो त होला सायद विगतको दिनहरूमा, अहिले चाहिँ बिर्सिसकेँ। अहिले चाहिँ जुन चलिरहेछ मेरो अहिले चाहिँ छैन है, म एकदम एक्लो छु।
नमस्ते, म गायिका सहिमा श्रेष्ठ। यस्तै रमाइला रमाइला कुराकानी हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
एकदमै क्युट हुनुहुन्छ अनि ब्युटी हुनुहुन्छ। भोलिका दिनहरूमा नेपाली चलचित्र क्षेत्रमा हाम्रो सेलिना कुँवरलाई एउटा हिरोइनको अफर आयो भने सेलिना कुँवर रेडी हुनुहुन्छ?
म हिरोनी जस्तो भए पो मलाई हिरोनीको अफर आउँछ। यस्तो
By the way आयो भने सेलिना कुँवर चाहिँ ready for Selina Kunwar?
होइन, हिरोनीमा चाहिँ नखेल्ने, किन अफर पनि आउँदैन म जस्तो मोटीलाई होइन। आयो भने पनि किन खेल्नु, म सिङ्गिङमै खुसी छु होइन, बिजी पनि छु भने अरूहरू हुन्छ नि, म चाहिँ नखेल्ने।
ओके, यही क्षेत्रलाई आफ्नै क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ भन्न चाहन्छु। ओके, भन्नुपर्दा चर्चित एउटा मोडेलको नाम लिनुहोस् त।
प्रियङ्का कार्की। मेलमा त अब धेरै हुनुहुन्छ, मोडेल कि हिरो, कसको नाम? मोडलिङ क्षेत्रमा। अब मोडलिङ क्षेत्रमा त अब मलाई मनपर्ने चाहिँ अब आर्यन सिग्देल हो अहिलेको होइन। अब आउँदै हुनुहुन्छ, धेरै हुनुहुन्छ, अब सबैको नाम लिएर त साध्य हुँदैन, अनि त्यो भएर।
Thank you so much. तपाईँको छोटो मिठो कुराकानी गर्ने हामीले अवसर पायौँ र यो कार्यक्रममा बोलाइदिनु भयो र हामीले यो अवसर पनि पायौँ। र अन्तमा सेलिनाजीको भनाइ केही छ?
अन्तमा त अब त्यही हो, अहिले हामी कतारमा छु, दोहा कतारमा होइन। अब प्रोग्राम अहिले हाम्रो सकिएको अवस्था हो, अब 2-4 दिनमा फर्किँदैछौँ। एकदमै खुसी लाग्यो हजुरसँग मेरो पुरानो चिनजान थियो, आज हजुरले सम्झिएर मलाई एउटा 2-4 शब्द राख्ने मौका दिनुभयो। शरदज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि अपकमिङ तपाईँको फ्युचर एकदमै इन्डिभर्स होस्, राम्रो होस् भन्न चाहन्छु र फेरि फेरि पनि हाम्रो यो मौका मिलोस् भन्दै सेलिनाजीलाई पनि बिदा गर्न चाहन्छु र म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।